बुटवल उपमहानगरपालिकाले विशेष गरी महिलाका लागि 16 दिने लेखापढी तालिम प्रदान गर्यो। महिलाहरू कुनै न कुनै सिपसँग जोडिँदै आत्मनिर्भर बन्नुपर्छ भन्दै नगरभित्रका महिलाहरूलाई लेखापढी सम्बन्धी तालिम दिएको हो। 16 दिनसम्म तालिम लिनुभएकी बुटवल 19 पत्थरगञ्जकी प्रशिक्षार्थी मन्जु खनालको धारणा यस्तो छ।
हाम्रो लागि एउटा फलदायी हुनेछ। सैद्धान्तिक ज्ञानहरू धेरै किताबमा धेरै पढेको थियौँ। म पनि ब्याचलर सकेर मास्टर जोइन गरेको विद्यार्थी हो। एजुकेसनको विद्यार्थी भए पनि मलाई कानुनमा त्यति थाहा थिएन। जति मैले यहाँ 16 दिनमा आएर सिकेँ, त्यति मेरो लागि भोलिको दिनमा मैले केही गर्न सक्छु भन्ने मनमा हिम्मत अठोट आएको छ।
यस तालिममा मन्जु जस्तै करिब 40 जना प्रशिक्षार्थी सहभागी भए। तालिमले महिला सशक्तिकरणमा महत्वपूर्ण भूमिका खेलेको अर्का प्रशिक्षार्थी बुटवल 2 की स्मृति बस्याल बताउनुहुन्छ।
16 दिने तालिम चाहिँ विशेष गरी लेखापढी व्यवसायलाई मात्र निवेदनमा मात्र मेन्सन नभएर यो चाहिँ कानुन सम्बन्धी हामीले कानुनको 45वटा विधामा सिक्ने मौका पायौँ। यसमा चाहिँ हाम्रा 23-24 जना प्रशिक्षकज्यूहरूको उपस्थिति रहेको थियो। यो कार्यक्रम एकदमै प्रभावकारी थियो। यसले चाहिँ यो सहभागी विशेष गरेर युवा मेयर प्रवर्धनलाई जोडिरहँदा महिलाको सहभागिता धेरै देखिएको थियो र यो एकदम महिलाहरूलाई सशक्तिकरण गर्नको निम्ति पनि यो तालिम एकदमै प्रभावकारी छ भन्ने मेरो बुझाइ छ।
लेखापढी व्यवसायमा इच्छुकका लागि प्रदान गरिएको तालिममा कार्यालयतर्फ र लिखिततर्फ विभिन्न 45 विषयमा जानकारी गराइएको छ। तालिमबारे नगरका श्रम तथा रोजगार शाखाका रोजगार संयोजक अरविन्द पाण्डे।
मलाई लाग्छ कि धेरैजनाले चाहिँ उद्यमी बन्नुहुन्छ, धेरैजना कतै न कतै चाहिँ काम चाहिँ पाउनुहुन्छ र आफै केही न केही व्यवसायहरू सञ्चालन गर्न पाउनुहुन्छ। जस्तै मालपोत कार्यालयको अगाडि अब त्यहाँ चाहिँ उहाँहरूले इन्टर्नसिप गरेर काम पाउन सक्नुहुन्छ। त्यस्तै वडा कार्यालय भयो, अरू पनि सरकारी कार्यालयहरू छ, त्यसको अगाडि चाहिँ उहाँहरू बसेर काम गर्न चाहिँ पाउनुहुन्छ।
मेयर युवा रोजगार प्रवर्धन कार्यक्रम अन्तर्गत प्रदान गरिएको तालिमले महिलाहरूमा आत्मविश्वास जगाउने र महिलाहरू स्वरोजगार बन्नेमा नगर विश्वस्त छ। बुटवल उपमहानगरपालिकाका प्रमुख खिलराज पाण्डे।
स्वरोजगार हुने एउटा हिम्मत बढोस्। जबसम्म महिलामा आर्थिक समृद्धि हुँदैन तबसम्म राजनीतिक अधिकार मात्र हुने छ। घरको चुलो चौको जलेको छैन, काममा बाहिर जानु परेको छ, आर्थिक क्षमता छैन। आर्थिक क्षमतालाई सिप चाहियो अनि रोजगार चाहियो। सिप र रोजगारको लागि सिप रोजगारको लागि पहिला सिप चाहियो। सिप र रोजगार भएपछि केही न केही आर्थिक आय आर्जन हुन्छ। आफूले कमाउने, आफ्नो खर्च चलाउने, आफूले घर हेर्न सक्ने भएपछि परनिर्भरता हुनु पर्दैन। परनिर्भरता नभएपछि मानिसमा आत्मविश्वास जाग्छ। र यो लेखापढी तालिमले त तपाईँले समाजमा बिसकेर बसेका, दुःख पाएका, अन्यायमा परेका वर्गलाई पनि तपाईँले निवेदनहरू दिने, कानुनी उपचार गर्ने यस्तो बाटो गर्न तपाईँले सक्नुहुन्छ।
जबसम्म महिलाहरूको आर्थिक स्तरमा वृद्धि हुँदैन तबसम्म सामाजिक र राजनैतिक क्षेत्रमा पनि महिला सहभागिता कम हुन्छ। त्यसैले जति पनि तालिम लिइन्छ ती तालिम प्रभावकारी बनाउन जरुरी छ।